ल सम्पूर्णमा नमस्कार। म अहिले यस बेलबासमा अवस्थित किस्मत आईसक्रीम उद्योगमा आएको छु। यस किस्मत आईसक्रीम उद्योगको प्रोपाइटर हरि माया पौडेलज्यू हुनुहुन्छ। उहाँहरूको यस किस्मत आईसक्रीम उद्योगको बारेमा आज म तपाईँलाई घुमाउनेछु र हामी यस आइसक्रिममा आउँदा चाहिँ नि अनिवार्य रूपमा चाहिँ नि हामीले यस आइसक्रिमको एउटा नेम छ उद्योगको, हामीले एप्रोन र ग्लोभ्स र अनिवार्य रूपमा चाहिँ नि टोपी लाउनु पर्ने हुन्छ। त्यसपछि हामी चाहिँ यसभित्र गएर चाहिँ घुम्न सकिन्छ। हस्, म तपाईँलाई यसको बारेमा देखाउनेछु। तपाईँलाई नमस्कार छ मेरो यो युट्युब च्यानलमा।
नमस्ते,
अनि हजुरको शुभ नाम?
हरिमाया पौडेल।
ए त्यही त नि, यो आईसक्रीम उद्योग चाहिँ नि कति सालमा स्थापना गर्नुभयो?
यो कति साल भयो? अहिले 4 साल भयो कि कति साल भयो? 4 वर्ष भयो चलाएको।
ए 4 वर्ष भयो जति यो खोल्नु भएको।
हजुर।
अनि यस आईसक्रीम उद्योग सञ्चालन गर्नको लागि तपाईँहरूलाई चाहिँ नि पहिला कसरी उत्प्रेरित हुनुभयो, कसरी यो आईसक्रीम सञ्चालन गर्न पर्यो भनेर?
यो हामीलाई यो चाहिँ हामी अब पहिला गाई फार्म चलाएको थियौँ।
हजुर
अनि गाई फार्म चलाउँदाखेरि अब हाम्रो चाहिँ के अरे दुध राम्रो भाउ नपाउने के बजार भाउ राम्रो नपाएर चाहिँ अहिले अब हामीले नै आईसक्रीम चलाउनु पऱ्यो भनेर त्यही हाम्रो दुधबाट उत्पादनबाट चाहिँ हामीले चलाइराखौँ कि हाम्रो दुध, अनि त्यहाँबाट नपुगेको डेरीबाट पनि ल्याउँछौँ।
हजुर हजुर। ए हजुर हजुर
हाम्रो गाई फार्म पनि छ कि ठुलो, अनि गाई फार्मबाट चलाएको हो।
हजुर हजुर।
अनि बजार भाउ त त्यति राम्रो मन लाग्ने चाहिँ छैन कि, चिन्ता त्यति खुसी चाहिँ छैन कि बजार भाउ चाहिँ।
ए हजुर हजुर
अब बन्द गर्न त हामीले गाईबाट यो केही हुन्छ कि भनेर गाईको दुधको सस्तो भयो कि बजार भाउ, बजार भाउ चाहिँ महँगो, हामी किसानलाई सस्तो के भयो कि डेरीमा पनि।
हजुर हजुर।
त्यही भएर यस्तो गर्दा केही हुन्छ कि भनेर गरे हो, तर गरे पनि त्यति साह्रै सन्तोषजनक चाहिँ छैन कि हामी। अब के छ भने अब इन्डियाको आउँछ कि बरफहरू, आइसक्रिमहरू इन्डियाको आएर व्यापार हुन्छ कि यहाँ जम्मै।
ए हजुर हजुर हजुर।
अब अहिले अब के गर्ने, भोट दिन आउँछ नेताहरू, नेताहरूलाई जिताएर पठायो, सब इन्डियाको सामान ओहिराउँछन्। तर नेपालको मात्रै इन्डियाको रोकिदिएर नेताहरूले चाहिँ इन्डियाको रोकिदिएर हाम्रो नेपालको मात्रै गरिदिए त हाम्रो बिक्थ्यो नि त।
ए जस तपाईँहरूलाई राम्रो हुन्थ्यो।
तरकारी लगायो हेर्नु, तरकारी लगायो इन्डियाकै आउँछ, नेपालको बिकेको छैन नि त अहिलेसम्म।
हजुर हजुर।
किसानहरू ठगिएकै छ के। अब हामी पनि व्यवसाय त गरेछौँ आईसक्रीम, तर आएको कि इन्डियाको के, यही बेलबासमै अब इन्डियाको हाल्छ मान्छेहरूले।
ए हजुर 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 हजुर
हाम्रो यहीँ कम्पनी भए पनि इन्डियाको बेच्ने पनि छन् के।
हजुर
त्यही भएर चाहिँ इन्डियाको हटाइदिएर हाम्रो मात्रै व्यापार राम्रो भइदिए हुन्थ्यो।
हजुर।
तनहुँ जान्छ, अब उता कास्कीसम्म जान्छ के, भोलेटारतिरबाट कास्की पनि पुग्छ, गोर्खा जान्छ। त्यो जाँदाखेरि अब अरूले खाँदाखेरि राम्रो भयो भने किस्मत आईसक्रीम रहेछ भनी सबैलाई नाम थाहा हुने भनेर राखेको हो कि यो नाम चाहिँ फैलाउनको लागि।
ए अनि यो उद्योग चाहिँ नि धेरै लगानी गर्नुभयो जस्तो लाग्यो। अनि लगानी चाहिँ नि तपाईँको एक्लै छ कि अरू पार्टनरसिप पनि हुनुहुन्छ यहाँ?
धेरै लगानी छ। पार्टनरसिप मेरो भाइ र म हो, पार्टनरसिप चाहिँ भाइको र मेरो हो, तर लगानी चाहिँ 2 करोडै भयो।
हजुर हजुर हजुर
लोन निकालेर चाहिँ गरेको हामीले। तर लोन निकालेर गरे पनि अलि भनिहालेँ नि मैले, नेपालमा अलिक गाह्रै रहेछ कि लगानी यस्तो गरेर बिजनेस गर्नेलाई गाह्रै छ कि।
हजुर हजुर। आइसक्रिमको लागि चाहिने कच्चा पदार्थ, यसको लागि मेन चाहिँ नि दुध र अरू यसबाहेक अरू के हुन्छ?
दुध हुन्छ, अनि दुध र चिनी हाम्रो, अनि त्यहाँबाट दुध चिनी त्यस्तो उहरू केमिकलहरू त केही पनि राखिँदैन।
हजुर
आइसक्रिममा त राम्रो हुन्छ, तर मिठो पनि हुन्छ, राम्रो पनि हुन्छ।
हजुर
अब इन्डियातिर के हालेर ल्याएको त्यो खान्छन् मान्छेले।
हजुर
हाम्रो चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो छ कि हाम्रो दुध र चिनी, अनि एउटा के अरे एउटा पाउडर, दुध पाउडर के अरे
हजुर। आईसक्रीम बनाउनको लागि कति लिटर जति दुध चाहिन्छ?
हामीलाई चाहिन्छ दिनमा 100-200 लिटर चाहिन्छ।
यो दुध चाहिँ नि आफै खपत आफै चाहिँ नि तयार गर्नुहुन्छ कि डेरीबाट लिएर आउनुहुन्छ?
त्यही हो, आफूले पनि हाम्रो गाई फार्म पनि छ, आधा आफ्नो घरको आधा चाहिँ डेरीबाट नपुगेको डेरीबाट ल्याउँछौँ क्या हामी।
हजुर।
त्यही हो।
ए यति धेरै ठुलो कम्पनी रहेछ, पेज पनि धेरै नै छ। अनि काम गर्ने कामदारहरू हुनुहुन्छ कि?
कामदारहरू त हुनुहुन्छ, 8-9 जना हुनुहुन्छ। अहिले खाना खान जानुभयो, ठ्याक्कै खाना खाने बेला आउनुभयो हजुर। खाना खाने चाहिँ भर्खर टाइम भएको थियो कि हाम्रो 12 बजीसम्म, हामी बिहान 6 बजी आएर 12 बजी हाम्रो खाना खाने टाइम हुन्छ।
हजुर हजुर हजुर।
त्यति बेला अहिले जानुभयो खाना खान। अनि ड्राइभर र भाइ चाहिँ मार्केट जानुहुन्छ, यहाँबाट सामान चाहिँ हाम्रो होलसेल दिने हो कि, हामीले यहाँ खुद्रा बिक्री गर्दैनौँ।
हजुर हजुर।
भिमाट, रिसिङ अनि यता जम्मै जान्छ। अनि यताबाट गोर्खासम्म पुग्छ, अनि यताबाट खत्री ठाँटी, लमजुङ चाहिँ खत्री ठाँटी, अनि के अरे डुम्रे हुँदै जान्छ के उता के अरे बेसरसम्म पुग्छ।
ए भनेपछि धेरै ठाउँमा पुऱ्याउनु भएको रहेछ।
अनि उता चाहिँ भोर्लेटार भइहाल्यो, सोती पसल भयो, अनि उता राम बजार, त्यहाँबाट लिएर कास्कीसम्म पुग्छ हाम्रो आइसक्रिम चाहिँ पुग्न त।
हजुर हजुर। ए भनेपछि कास्कीसम्म पुऱ्याउन सक्नु भएको छ।
पुग्न
कामदारको रूपमा चाहिँ नि अहिले कतिजना जति राख्नु भएको छ यस कम्पनीमा?
हामीले काम छ जम्मैजना गरेर ड्राइभर साइभर गरेर छन् होला 7-8 जना।
ए भनेपछि नेपालमै बसेर पनि आइसक्रिम उद्योग सञ्चालन गरेर यहीँ पनि तपाईँहरूले कामदार चाहिँ नि रोजगारी दिनुभएको छ।
हजुर हजुर, दिएँ।
ए अनि अहिलेको यो समयमा चाहिँ नि यो नेपालमा यो आर्थिक मन्दी लागेको अवस्थामा तपाईँलाई यो कम्पनी चलाउन लागि कतिको समस्या परेको छ?
एकदम समस्या परेको, त्यही भनिरहेँ नि त मैले। अब नेपालमा को सामान बिक्दैन, इन्डियाबाट ल्याएर खान, किस्ता दिन धौधौ छ अहिले त हाम्रो, गाह्रो छ, एकदम गाह्रो छ।
ए हजुर हजुर। अनि अहिलेको अवस्थामा यो स्थानीय सरकारले, नगरपालिकाले तपाईँहरू जस्तो युवा व्यवसायहरूलाई उत्प्रेरित गर्नको लागि केही सहयोग आएको छ कि छैन होला?
छैन, त्यो छैन। बरु भेटनरीले चाहिँ दिएको कुरो एउटा ऊ त्यो आइसक्रिम मेसिन र यो फ्रिज चाहिँ भेटनरीले दिएको हो बरु भेटनरीबाट, नत्र यो नगरपालिकाबाट कुनै सहयोग आएन हामीलाई, अहिलेसम्म आएकै छैन, आएन।
हजुर। ए अनि बनाउँदा चाहिँ तपाईँलाई बढी समस्या आइपर्ने समस्या चाहिँ के छ?
हाम्रो बत्तीको समस्या सबभन्दा मुख्य कुरा बत्तीको समस्या।
भनेपछि यो
हाम्रो अब बत्ती नभए त हाम्रो आइसक्रिम कुनै मेसिन चल्दैन, बत्ती काटेको काटेको हो, सबभन्दा मुख्य समस्या त्यही। अब अस्ति भर्खर हाम्रो 10 लाखको जति घाटा परेको सामान।
बत्तीको समस्या,
अस्ति त अस्ति लाइन बनेन नि त कति दिन, त्यति बेला हाम्रो लगभग 10 लाखको जति सामान घाटा पऱ्यो होला कि।
यो बत्तीको समस्याले गर्दा। हजुर हजुर। अब यसलाई यो घाटा बेहोर दिने कुनै पनि निकाय छैन।
कोही छैन, छैन, त्यो आफैले बेहोर्ने हो सबै। त्यही भएर यस्तो व्यवसाय गर्नेलाई सरकारहरूको कुरा पुगेर कुनै सहयोग गरिदिए हामी पनि ऊ हुन्थ्यौँ।
त्यही त नि।
अब भोट दिन आउँदा त हामी पछि लागेको हो नि त नेताको, ए यो आइदिए हुन्थ्यो भन्यो, जुन राम्रो नेता आउँछ, जुन नयाँ आउँछ उसको पछि त लागेको नि त हामी त अहिलेसम्म लगाएको।
हजुर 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 हजुर
अब गरिदिए हुन्थ्यो, त्यो त गर्दैन कि कसैले नि।
हजुर
आउँछ भोट माग्ने बेला म के के नै गर्छु भन्छ, अनि गर्छ छैन कि कसैलाई नि।
हजुर। यस तपाईँहरू जस्तो युवा व्यवसायहरूलाई चाहिँ नि व्यवसायतर्फ लाग्नको लागि अलिकति उत्प्रेरित गर्नु साथसाथै उनीहरूले चाहिँ नि बेला बखतमा चाहिँ नि यो सहयोग गरिदियो भए अझै राम्रो हुने थियो।
केही गरिदिए हुन्थ्यो, गरिदिए अझ राम्रो हुन्छ त नि। त्यति अर्थ केही नगरे पनि सरकारले यति के अरे इन्डियाको सामान मात्रै रोकिदिए नि हुन्थ्यो कि, पुरा इन्डियाको हो क्या आउने नै, बरफ इन्डियाको अरे, आइसक्रिम इन्डियाको अरे, अनि हाम्रो नेपालको कसले खान्छ ल भन्नु त।
ए
तर त्यो इन्डियाबाट त के केमिकल हालेर ल्याएको त थाहा छैन नि त यहाँको जनताहरूलाई पनि, नेपालीहरूलाई नि।
हजुर हजुर
तर जो मिठो छ त्यो खान्छ। तर हाम्रो यति स्वास्थ्यको लागि यति राम्रो छ कि हेर्नु, केही केमिकल हुन्न, चिनी त्यो हामीले चिया खान्छौँ नि, त्यो चिनी र दुधको मात्रै बन्ने हो, त्यहाँ बन्दैछ घोला पनि।
हजुर।
त्यस्तो स्वास्थ्यको लागि राम्रो भयो।
तपाईँहरूबाट यो आइसक्रिम लिएर जाँदा कुनै पनि पसलले चाहिँ आइसक्रिम राख्न मन लाग्यो, किस्मत आइसक्रिम उद्योगको आइसक्रिम बेच्न चाह्यो भने उनीहरूले पाउने सुविधा चाहिँ नि के छ होला?
सुविधा अब यस्तो छ, अब कसैलाई धेरै बेच्न सक्ने, दिनमा 5-6 हजारको व्यापार हुन सक्नेलाई हामीले फ्रिजै दिने हो कि।
हजुर हजुर
हाम्रो यहाँभन्दा बाहिर हाम्रो मार्केटमा लगानी हुन्छ कि धेरै।
हजुर
अब 80,000 90,000 लाखको हुन्छ फ्रिज।
हजुर।
अब हजुरले व्यापार गर्नुभयो भने हजुरलाई फ्रिज दिने जस्तो के, सब ग्राहकहरूलाई हामी फ्रिज दिने हो के, व्यापारीहरूलाई सब दिने, उनीहरूलाई फ्रिज दिँदै अनि सामान दिँदै गर्ने हो। अझ उल्टो उधारो जान्छ हेर्नु, उधारो पनि जान्छ अझै,
यो वर्तमानसम्म यो कम्पिटिसनले गर्दा नै हो कि यो दिनुपर्ने नै त्यो ग्राहकले माग्ने नै?
गाह्रो छ। यो कम्पिटिसनले नि हो, अब कम्पिटिसन छ नि त अहिले व्यापारमा सबैको छ, त्यसले गर्दा नि होला।
हजुर
यो पहिलेदेखि नियमै यस्तो रहेछ के, फ्रिज दिए मात्रै बेच्न भन्ने रहेछ नियम। त्यही भएर चाहिँ धेरै फ्रिजै दिनुपर्छ।
हजुर
हाम्रो यहाँ त के फ्रिज छ र, बाहिर त हाम्रो 200वटा होला फ्रिज। अब हजुरले हिसाब गर्नु, 200 फ्रिज 50,000भन्दा उँधोको छैन, 200वटा फ्रिज हाम्रो मार्केटमा छ के।
हजुर। अनि तपाईँको यो किस्मत आइसक्रिम उद्योगमा चाहिँ नि आइसक्रिमको प्रकारहरू, बरफहरू कस्तो कस्तो कति कति प्राइसको सम्म बन्छ यहाँ?
प्रायः जसो हाम्रो अब कोर्नेटो भन्ने चाहिँ अब 60-70 रुपियाँ पाइन्छ, अनि चोकोबार भन्ने 60मा पाइन्छ। पहिला सुरुमा त आइसक्रिमै बन्ने हो, त्यो आइसक्रिमबाट बनाउने हो क्या।
हजुर
कप भन्ने हुन्छ एउटा 40को, एउटा 25को हुन्छ, अनि बरफ खुवा बरफ हुन्छ, त्यस्तै हुन्छ बरफहरू पनि।
हजुर हजुर।
अनि सबभन्दा मुख्य जुन पनि आइसक्रिमबाटै बन्ने हो। अरू चाहिँ बाल्टी बन्छ, बाल्टी बनेपछि अनि बाल्टीबाट अरू थोक बन्न मिल्यो कि बाल्टी आइसक्रिमले।
हुन्छ ल, हामी एउटा दुइटा तपाईँले बनाएको आइसक्रिम के छ त्यो एकचोटि हेर्छौँ।
हस् हस्, यो बाल्टी भयो
खै बाल्टी भन्ने देखाउनु त।
यो बाल्टी बन्ने, यो बाल्टी हो यो सुरुमा बाल्टीमा हाल्ने है।
ए यो कति लिटरको यो?
यो 5 लिटरको बाल्टी हो।
भनेपछि यसलाई तपाईँले बाहिर चाहिँ कतिमा जतिमा बेच्नुहुन्छ यसलाई?
बाहिर हामीले जम्मा 80 क्या यो भयो है, यो चाहिँ भयो।
ए हुन्छ, हामी हेर्दै जाउँ।
अनि यो कप हो यो भनेको यो 25को र यो कार्टुनमा भरेर राख्ने हो क्या यसरी।
ए यो चाहिँ प्याकिङ भइसक्यो हो।
यो प्याकिङ गरेर राखेको यसमा यसरी प्याकिङ हुन्छ हाम्रो यी, यसरी प्याकिङ गरेको हुन्छ।
हजुर,
अनि यो चाहिँ हाम्रो कप भन्छ, यही आइसक्रिमबाट बन्ने।
यो कप भन्छ यसलाई।
यो चाहिँ 40मा बेच्छ कि बजारमा, हाम्रो त त्यत्रो पर्दैन, हाम्रो होलसेलमा दिने हो नि त।
ए हजुर हजुर, होलसेलमा बेच्नुहुन्छ तपाईँहरू?
हाम्रो त होलसेल कति पर्छ, यो चाहिँ बजारमा चाहिँ 40मा बेच्छन् कि।
ए हजुर हजुर।
यो 25को खाले भयो।
ए हुन्छ, अर्को हामी के छ त्यो?
अनि अरू यो भयो। अनि चोकोबारहरू भन्ने हुन्छ फेरि, चोकोबार भन्ने यता छ, यहाँ बन्दै गरेको पनि छ यी। अब यहाँ चोकोबार यता बनाएर राखेको छ क्या। अब यो 60को चोकोबार भयो यी।
ए यसलाई चाहिँ नि चोकोबार भनिन्छ।
यो चाहिँ के अरे 40को हो कि चोकोबार भयो।
हजुर हजुर।
यो चाहिँ कोर्नेटो भन्ने हो, कोर्नेटो, यो 70मा बेच्ने कोर्नेटो यो हो।
कोरेटो? कोर्नेटो। ए
तर अहिले चाहिँ हाम्रो नाममै छ कि यस्तो खोल पनि सिद्धिएको भएर चाहिँ हामीले अर्काको नामको चलाएको भर्खरै फेरि होइन, हाम्रो नामको छ छन त, आफ्नो नामको चलाउनु पर्छ कि बजारमा छ, तर सिद्धिएको पहिला परेको थियो कि अहिले भर्खर अनि अरूको नामबाट चलाइरहेको।
हजुर हजुर। ए त्यो सब व्यवस्था हुँदैछ। हजुर हजुर। ए हजुर हजुर। हुन्छ, हामी अगाडि हेर्दै जाऊँ अरू के के बन्छ तपाईँको यहाँ,
अब अरू हाम्रो के भन्छ भने अब यो बरफहरू भयो, यहाँ बरफ बन्दैछ यी, यो बरफ बनाएर राखेको यसरी राख्ने हो।
कुन कुन आइटमहरू छ। ए यो बरफ चाहिँ नि 10 रुपियाँको, 5 रुपियाँको, 5 खाले हो यो।
पाँच खाले बरफ यो भयो। अनि यो 10 खाले हो, यो नि आज बनेको बरफ हो।
यो आजै बनायो हो।
हजुर, यो चाहिँ 10 खाले हो।
यो 10मा बेच्ने बरफ हो।
हजुर, यो प्याकिङ गर्नुपर्छ, 10 बेच्दा यसरी प्याक गरेर बेच्ने हो कि, यसरी पोलिथिन प्याक गरेर यसरी दिने हो कि।
ए यसरी यो एउटा प्याकमा चाहिँ कति प्याक गर्नुहुन्छ? 50वटा?
50वटा जान्छ। हजुर, 50वटा प्याक गरेर बेच्ने हो।
ए हजुर हजुर।
यस्तो गरेर कि त्यो प्याकिङ गरेर प्याकिङ नगरेर बेच्नै पाइँदैन नि त अहिले, यस्तो प्याकिङ गर्ने हो बेचिन्छ हाम्रो।
ए
यही हो। अब यो बाल्टी आज बनेको बाल्टी त देखाइसकेँ मैले अघि नै, यही हो।
हजुर हजुर।
अब
अनि यो तपाईँहरूले आइसक्रिम बेच्दा चाहिँ नि कोनको पनि व्यवस्था गर्नुहुन्छ कि यो?
कोन पनि कोन किन्छौँ, अरू अर्को दाइको खोजी छ।
ए अरूबाट चाहिँ खरिद गर्नुपर्ने हुन्छ तपाईँहरूले?
हजुर, कोन चाहिँ त्यही हो।
ए अनि मेसिनहरू के के छ यसो हामी मेसिनतिर पनि लाग्छौँ।
मेसिन यो भयो, आइसक्रिम मेसिन हो यो।
यसलाई कति जति पर्छ होला यो?
यसलाई पर्छ होला 5 लाख जति, 3-4 लाख जति पर्छ होला यसलाई।
यहाँ चाहिँ नि आइसक्रिमलाई चिस्यान गर्ने कि घोल्ने हो यो?
यो चिसो बनाएर निकाल्ने हो, घोला त्यहाँ हालेको हुन्छ आइसक्रिममा, त्यहाँ मैले बनाउँदैछु नि त घोला, त्यो ल्याएर यहाँ पकाउने हो, यो फ्रिजमा सेलाउने, अनि पछि ल्याएर यसमा बनाएपछि अनि बन्ने हो कि।
हजुर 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 हजुर
यसले चिसाउने नै हो भनौँ न, चिसो बनाएर बनाउँछ कि यसले।
हजुर। ए हजुर। अनि यो देखेको चाहिँ नि के हो?
यहाँभित्र पङ्खा हुन्छ। यो पनि आइसक्रिम मेसिनै हो। कहिले कहिले नभ्याउँदाखेरि मार्केट बढेको बेलामा दुईवटा चलाउने हामीले ल्याएको कि, एक्स्ट्रा एक्स्ट्रा राख्नु पऱ्यो नि त।
हजुर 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 हजुर।
अनि यो अब दुध पाक्दैछ है भनिहालेँ हजुरलाई मैले।
यो दुध तताउनु भएको यो आइसक्रिम बनाउनको लागि दुध तताउनु भएको?
यो अब आइसक्रिम बन्नको लागि, हजुर, आइसक्रिमको लागि दुध हो यो।
ए कति समयसम्म यसलाई तताउनु पर्ने हुन्छ?
यसलाई उ त्यो टेम्परेचर छ नि त, उ त्यहाँ माथि रातो बत्ती हेऱ्यो, 80 पुग्नु पऱ्यो कि।
यो रातो बत्तीसम्म बनाउनु पर्ने हुन्छ? ए अब 75 भएछ।
अहिले कति पुग्यो? 70 75 भयो। अब 5 भएपछि पाक्यो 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 पाक्यो।
5 80मा पुगेपछि यसलाई यसको टेम्परेचर पुग्यो, पाक्यो।
अनि यसलाई यहाँबाट त्यहाँ राखेर पानीमा सेलाउने, त्यो दुइटा क्यानमा भरेर पानीमा सेलाउने, यसरी पानीमा हालेर यहाँ पानीमा सेलाएर पानीमा राखेर अनि फेरि फ्रिजमा राख्ने।
हजुर।
यो हाम्रो बरफ मेसिन हो, यहाँ बरफ बन्दैछ।
ए हजुर, यो बरफ मेसिन हो।
ए बरफ यसरी बन्छ कि हाम्रो।
ए यो तल चाहिँ नि पानी नै हो।
तल नुन पानीमा पकाउनु बनाउने हो कि।
ए यो बरफ जम्दैछ यो अहिले चाहिँ नि।
यो जमिराख बरफ।
ए साँच्चै नै उहाँहरूको आइसक्रिम चाहिँ नि यो हामीले इन्डियाबाट ल्याएको आइसक्रिम जत्तिकै नै स्वादिष्ट, एकदमै मिठो लाग्यो मलाई। व्यस्त समयमा पनि आफूले समय दिनुभयो र केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुनेछ।
त्यही हो, अब अलिअलि सरकारले केही गरिदिए अब हुन्थ्यो, सबभन्दा इन्डियाको सामान रोकिदिएर नेपालको चाहिँ आए गरिदिए हुन्थ्यो कि। सामान त हामीले एक दिन बत्ती अस्ति भयो 10,000 लाखको घाटा पऱ्यो, कसले दियो त नि खै हामीलाई? जो पनि सस्तामा जाने बाटो मात्रै गर्न लाग्यो कि।
अनि यो अहिले चाहिँ नि अहिलेको समयमा युवा वर्गहरू नेपालमा कुनै पनि व्यवसाय गर्न सकिँदैन, व्यवसाय डुब्छ, लगानी डुब्छ भन्ने डरले चाहिँ नि कुनै पनि व्यवसाय सञ्चालन गर्न खोज्नु भएको छैन। यो अवस्थामा चाहिँ नि तपाईँ के भन्नुहुन्छ उहाँहरूलाई?
यो अहिले चाहिँ यो आर्थिक मन्दीको लागि चाहिँ गाह्रै छ। अब राम्रो गरेर सरकारले अब राम्रो नेता भइदिएर राम्रोसँग मिलाउने राम्रै छ, ठिकै छ। हुन त हामी पनि पहिला गाई पालेरै मेरा छोराछोरी पढाएर अहिले हुन त मेरो छोराछोरी सबै विदेशै खाना है, अहिले यहाँ नेपालमा नहुने नै सोच भएर के हो, विदेशमै छन् मेरा छोराछोरी छन त।
हजुर हजुर।
तर पनि अब त्यस्तै हो कि गाह्रो छ अहिले हाल्न चाहिँ गाह्रै छ। पछि पछि के भन्न चाहन्छु, छोराछोरी पनि राम्रो, देशको स्थिति राम्रो भयो भने फर्केर आएर यही पेसा सँगाल्नु के अरे गरौँ, राम्रै हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, हस् हस् हस्, धन्यवाद।
सकेसम्म नेपालमै गरेको राम्रो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
ल एउटा।